नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। रूपन्देहीको देवदह नगरपालिकाले देवदह क्षेत्रभित्र विद्युतीय सामग्री अर्थात् रेकर्डेड गीत बजाएर देउसी भैलो खेल्न नपाउने, उक्त निर्णयलाई व्यवस्था गर्ने, अपहेलना गर्ने, यसको विरुद्धमा लाग्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी। चिकित्सा शिक्षा सङ्घर्ष समितिद्वारा नेसनल मेडिकल कलेज वीरगञ्जमा शान्तिपूर्ण आन्दोलन, सङ्घर्षमा उत्रिएका विद्यार्थीमाथि दुर्व्यवहार, कुटपिट र हातपात भएको भन्दै घटनाको निन्दा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले विभेदका पर्खालहरू द्रुत गतिमा भत्किँदै गएको भनाई, महिलाहरूमाथिको सामाजिक, आर्थिक, धार्मिक एवं सांस्कृतिक विभेदहरू कम हुँदै गएको जिकिर। र नेपाली क्रिकेटर पारस खड्का यस सिजनको T10 लिगका लागि आबुधाबीमा आबद्ध। अब न्युज अपडेट विस्तारमा। रूपन्देहीको देवदह नगरपालिकाले देवदह क्षेत्रभित्र विद्युतीय सामग्री अर्थात् रेकर्डेड गीत बजाएर देउसी भैलो खेल्न रोक लगाएको छ। तिहारमा परम्परागत रूपमा खेल्दै आएको देउसी भैलोलाई प्रोत्साहन गर्न र तिहारको मौलिकतालाई जोगाइराख्न पनि नगरपालिकाले रेकर्डेड गीत बजाएर देउसी भैलो खेल्न रोक लगाएको हो। नगरपालिकाका मेयर हिराबहादुर खत्रीले चाडपर्वहरूको आध्यात्मिक, धार्मिक, वैज्ञानिक महत्त्व रहेको भन्दै चाडपर्वका नाउँमा आउने विकृतिलाई रोक्ने काम स्थानीय सरकारको दायित्व रहेको समेत जानकारी दिनुभयो। तिहारको आफ्नै मौलिकता र महत्त्व रहेको र परम्परागत रूपमा खेलिने देउसी भैलो भट्याएर मात्र खेलिने भन्दै कला प्रदर्शन गर्ने थलो, नाचगान, रमाइलो गर्न अन्य धेरै कार्यक्रमहरू समेत रहेको औल्याउनुभयो।
रमाइलो र ती प्रस्तुतिहरू प्रदर्शन गर्ने चाडको रूपमा तिहारलाई विकास गर्न हुन्न भन्ने देवदहको नगरपालिकाको मान्यता हो। देवदह नगरपालिकाले परम्परागत रूपमा खेल्दै आएको भैलोलाई प्रोत्साहित गर्ने अथवा तिहारको त्यो मौलिकतालाई जोगाइराख्ने हो भने भैलोको चाहिने परम्परागत रूपमा खेल्दै आएको भैलोको चाहिने संरक्षण जरुरी छ भन्ने कुरो चाहिने नगरपालिकाले महसुस गर्यो र पोहोर साल हामीले साउन्ड सिस्टमको चाहिने बन्द गरेको भन्ने थुप्रै ठाउँबाट आवाजहरू आए। हामीले साउन्ड सिस्टम बन्द गरेका थिएनौँ। हामीले के भनेका थियौँ भने तिहारको बेलामा खेलिने 3 दिन भैलो र चाहिने एकादशीका दिन खेलिने भैलोलाई कमसेकम पेन ड्राइभमा तयारी गीतका साथ नखेलौँ। भैलो भनेको भट्याएर खेलिने चाड हो र भट्याउन सिकौँ अथवा सिक्न प्रेरित गरौँ अथवा भट्याएर अब आफै चाहिने नाचगान गरेर खेल्ने भैलोहरूलाई निरुत्साहित हुने तरिकाले तयारी गीतहरू चाहिँ नबजाउँ भन्न खोजेका हौँ र यो वर्ष पनि त्यो निर्णयलाई निरन्तरता दिने चाहिने नगरपालिकाले निर्णय गरेको छ।
मेयर खत्रीले यो निर्णय सबै सरोकारवाला, बुद्धिजीवी, राजनीतिक दल लगायत सबै समुदायसँग छलफल गरेर मात्रै गरिएको भन्दै नगरपालिकाको यो निर्णयलाई बेवास्ता गर्ने, अपहेलना गर्ने, यसको विरुद्धमा लाग्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी समेत दिनुभयो। चिकित्सा शिक्षा सङ्घर्ष समितिले नेसनल मेडिकल कलेज वीरगञ्जमा शान्तिपूर्ण आन्दोलन र सङ्घर्षमा उत्रिएका विद्यार्थीमाथि दुर्व्यवहार, कुटपिट र हातपात भएको भन्दै घटनाको निन्दा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घर्ष समितिले उक्त मेडिकल कलेजका सञ्चालककै उपस्थिति र निर्देशनमा जायज माग राखी शान्तिपूर्ण आन्दोलनमा उत्रिएका विद्यार्थीहरूमाथि हातपात, कुटपिट, गाली गलौज, स्पिकर तोडफोड, ब्यानर च्यात्ने र विद्यार्थीको गाडी तोडफोड जस्ता अमानवीय र घृणित घटना घटाएकोमा घोर भर्त्सना गरेको हो। पत्रकार सम्मेलनमा चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक प्रकाश चन्दले हिजो भएको घटनाको कडा निन्दा गर्नुभयो। उहाँले मेडिकल माफियाहरूले राज्य संयन्त्रलाई नै प्रभावमा पारेर विद्यार्थीमाथि चरम दमन र शोषण गरेको हो भने आफूहरू सडक सङ्घर्षमा एप्रोसनसहित कडा रूपमा उत्रिने चेतावनी दिनुभयो। आफूहरूको माग पूरा नभएसम्म एबीबीएसको पहिलो र दोस्रो वर्षको वार्षिक परीक्षा हुनै नदिने पनि उहाँले चेतावनी दिनुभयो।
के आज हामी कुनै मेडिकल कलेजको सञ्चालकबाट जीव धनको तपाईँको एउटा धम्की आउनुपर्छ हामीहरूलाई? के त्यहाँका विद्यार्थीहरू रातभरि तपाईँको सशस्त्र प्रहरी बलको अगाडि कुटिनुपर्छ? के यो राज्यमा आज कुनै न्यायको शासन छैन? के यहाँ आज कुनै न्याय छैन? कुनै यहाँ आज के न्यायको वकालत गर्ने कुनै निकायहरू छैनन्? यहाँ के मानव अधिकार भन्ने कुनै हाम्रो लागि काम गर्ने कुनै सङ्घ संस्थाहरू नै छैनन्? के आज यहाँ पत्रकार भन्ने कुनै हाम्रा साथीहरू हुनुहुन्न? के उहाँहरूले सुन्नुहुन्छ, उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ अथवा उहाँहरूले देख्नुहुन्छ भन्ने के डर सकिएको हो माफियाहरूलाई? के मेडिकल माफियाहरू आज यो सबै निकायभन्दा माथि गएको हो?
के उहाँहरूले आज नेपालको सबै क्षेत्रलाई हातमा लिन सक्ने उहाँहरूमा त्यो शक्ति आएको हो? के पैसाले मात्रै आज नेपालको सबै तपाईँ शक्ति, सबै यहाँको न्याय, सबै यहाँको पत्रकारिता सबैलाई किन्न सकिन्छ भन्ने यो दम्ब मेडिकल क्षेत्रका माफियाहरू, गुन्डाहरूलाई आज लागेको हो? यदि यो हो भने आज हामी यहीँबाट भन्न चाहन्छौँ, हामी यो उनीहरूको दम्ब, यो घमण्डलाई हामी सडकबाट चिर्नेछौँ। हामीहरूले चितवन मेडिकल मात्र कलेजमा मात्र होइन, हामीले बार बार भनेका छौँ, नेपालभरिका मेडिकल कलेजमा जाने हैसियत हाम्रो छ र हामी यो गर्न सक्छौँ। र हामी नेपालभरिका मेडिकल कलेजमा गएर त्यहाँका उत्पीडनमा परेका, शोषणमा परेका विद्यार्थीहरूलाई हामी सडकमा ल्याउँछौँ।
त्यस्तै कार्यक्रममा सङ्घर्ष समितिका प्रवक्ता नरेश भट्टले पनि नेसनल मेडिकल कलेज वीरगञ्जमा हिजो घटेको घटनाको निन्दा गर्नुभयो। उक्त घटनाबारे सरकारले तत्काल छानबिन गरी घटनामा संलग्न जो कोही भए पनि कारबाहीको दायरामा ल्याउनुपर्ने समितिको माग छ। त्रिभुवन विश्वविद्यालय तथा काठमाडौँ विश्वविद्यालय अन्तर्गतका निजी मेडिकल कलेजका विद्यार्थीहरू विगत लामो समयदेखि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेका विकृतिहरू घटाउनको लागि सङ्घर्ष समिति आन्दोलित छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले विभेदका पर्खालहरू द्रुत गतिमा भत्किँदै गएको बताउनु भएको छ। मानवाधिकारका लागि महिला एकल महिला समूहद्वारा सञ्चालित हाम्रो आधार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री अर्यालले महिलाका प्रगतिका बाधक विभेदका पर्खालहरू भत्किँदै गएको बताउनु भएको हो। समाजमा रहेको विभेदहरू कम हुँदै गएको प्रसङ्गमा महिलाहरूमाथिको सामाजिक, आर्थिक, धार्मिक एवं सांस्कृतिक विभेदहरू कम हुँदै गएको उहाँले बताउनुभयो। हिजो परनिर्भर बनेका महिलाहरू आज आत्मनिर्भर बन्नेतर्फ अगाडि बढिरहेको भन्दै उहाँले सिप सिकेर आत्मनिर्भर बन्ने अभियानमा दह्रो सङ्कल्पसहित अगाडि बढ्न आग्रह गर्नुभयो। घरभित्र बस्ने महिलाहरू व्यवसायी बन्दै गएको भन्दै उहाँले यस्ता गतिविधिले गौरवको अनुभूति हुने बताउनुभयो। मन्त्री अर्यालले सिप सिकेर व्यावसायिकतामा जान जोड दिनुभयो। कृषिमा काम गर्नेहरूले जमिन एकै ठाउँमा एकीकरण गरेर व्यावसायिक रूपमा सामूहिकतामा ठूला फार्महरू सञ्चालन गर्न भन्दै उहाँले यी कुराहरूलाई सरकारले प्रोत्साहन गर्ने बताउनुभयो। महिला आन्दोलन उत्साहित हुनुपर्ने ठाउँमा भएको भन्दै उहाँले अबको जमाना आत्मनिर्भरता, सिपको क्षमताको जमाना भएकोमा जोड दिनुभयो। विभिन्न क्षेत्रमा व्यक्तिहरूले वरिष्ठ मानवाधिकार कर्मी तथा भाषा आन्दोलनका अगुवा स्वर्गीय पद्मरत्न तुलाधरको योगदानको स्मरण गरेका छन्। तुलाधरको वार्षिक पुण्यतिथिका अवसरमा शुक्रबार काठमाडौँमा पद्मरत्न लुमन्ती गुथीद्वारा आयोजित कार्यक्रममा उनीहरूले मानवाधिकार स्थापना, जनजाति उत्थान आन्दोलन अनि भाषा आन्दोलनमा तुलाधरको सङ्घर्षका बारेमा चर्चा गरेका थिए। मानवाधिकार आन्दोलनमा पद्मरत्न तुलाधरले युवाका लागि खेल्नु भएको प्रेरणादायी भूमिकालाई सबैले सम्झनु पर्ने उनीहरूको भनाइ छ। मानवाधिकार आन्दोलन, महिला आन्दोलन, भाषा आन्दोलन, जनजाति आन्दोलन लगायतका विभिन्न आन्दोलनमा पद्मरत्न तुलाधरको अमिट छाप रहेको र उहाँको योगदान बिना ती आन्दोलनको कुनै अस्तित्व नरहने कार्यक्रमका सहभागीको थियो। नाइस न्युज अपडेटमा एकैछिन विश्राम। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। पुनः न्युज अपडेट विस्तारमा। शुक्रबार राजधानीमा मगर भाषाको चलचित्र ट्याङ चलाकको प्रेस सोको आयोजना सम्पन्न गरिएको छ। उज्यालोतर्फ भन्ने नेपाली अर्थ रहेको उक्त चलचित्रलाई मार्टिन चौतारी थापाथलीमा प्रदर्शन गरिएको हो। मेघबहादुर पुन मेजनद्वारा निर्देशित उक्त चलचित्रमा विदेशिने युवा लगायत गाउँघरको कथालाई बताउन खोजिएको छ। मार्टिन चौतारीमा देखाइने उक्त चलचित्र कार्तिक 10 गते दिउँसो 3 बजे, कार्तिक 12 गते दिउँसो 3 बजे, कार्तिक 17 गते दिउँसो 3 बजे, कार्तिक 19 गते दिउँसो 3:30 बजे र कार्तिक 21 गते दिउँसो 3 बजे विविध कार्यक्रम गरी प्रदर्शन गरिनेछ। 63 मिनटको उक्त चलचित्रले मगर संस्कृतिलाई आकर्षक तरिकाले झल्काएको छ। फलफूल उपहार दिएको आरोप लागेपछि जापानका नवनियुक्त व्यापार मन्त्रीले निर्वाचन कानुन उल्लङ्घन गरेको आरोप लागेर राजीनामा दिएका छन्। इसु सुगावाराले टोकियोका आफ्ना मतदाताहरूलाई महँगो फलफूल र गङ्गटो उपहार दिएको पत्रपत्रिकाहरूले लेखेका थिए। उनले एक समर्थकको परिवारलाई समवेदना जनाउन 20,000 जापानी येन दिन खोजेको बताइएको छ। जापानको निर्वाचन कानुनले राजनीतिज्ञहरूलाई आफ्नो मतदाताहरूलाई चन्दा दिन रोक लगाएको छ। साप्ताहिक पत्रिका सुकान बुन्सुनले सुगावाराको सहयोगीले एकजना मतदाताको मृत्यु भएपछि उनको परिवारलाई 20,000 एन दिन खोजेको लेखेपछि यी आरोपहरू सार्वजनिक हुन थालेका थिए। जापानमा मृतकको परिवारलाई पैसा दिनु सामान्य चलन हो। सो पत्रिकाले सुगावाराले पठाएको उपहारहरूको सूची र उनलाई धन्यवाद भनिएका पत्रहरू प्रकाशित गरेको थियो। सुगावाराले शुक्रबार आफूले निर्वाचन कानुन तोडेको हो कि होइन भन्ने कुरा अध्ययन गरिरहेको तर राजीनामा गर्ने निर्णय भने गरेको बताएका छन्। उनले आफ्नो समस्याको कारणले संसदमा हुने छलफल ढिला नहोस् भन्ने चाहेको बताएका छन्। प्रधानमन्त्री सिन्जो अबेले भने उनलाई नियुक्त गरेको जिम्मेवारी आफू लिने बताएका छन्। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमका निवर्तमान कप्तान पारस खड्कालाई पत्र पठाउँदै राजीनामाबारे प्रश्न पार्न आग्रह गरेको छ। त्यस्तै उनले यस सिजनको T10 league पनि खेल्ने भएका छन्।
पारस खड्काले 28 असोजमा कप्तान पद छाड्ने घोषणा गरेका थिए। कार्तिक 3 मा बसेको क्रिकेट संघको बैठकमा यसबारे छलफल भए पनि कुनै निर्णय आएको छैन। लिखित राजीनामा नआएको भन्दै पारससँग बुझ्ने क्यानको निर्णय रहेको जानकारी छ। त्यसअनुसार पारसलाई पत्र पठाएको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभएको छ। राजीनामाबारे मिडियाबाट मात्र थाहा पाएको र लिखित पत्र लेखी यस विषयमा पारससँग बुझ्न लागि हो। पारसको जवाफको आधारमा आगामी बैठकले नयाँ कप्तानबारे निर्णय गर्न सक्ने बताइएको छ। त्यस्तै पारस सिजन T10 लिगका लागि अबुधाबीमा आबद्ध भएका छन्। उनले 10,000 अमेरिकी डलर अर्थात् 11 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। प्रतियोगिता युएई अबुधाबीको शेख जायद क्रिकेट रङ्गशालामा आगामी नोभेम्बर 15 देखि 24 सम्म हुनेछ। 10 ओभरको हुने खेल 90 मिनेटभित्रमा सकिनेछ। लिगमा Karnataka, team Abu Dhabi, Maratha Arabians, Bengal Tigers, Deccan Gladiators, Qalandars, Delhi Bulls र नर्दर्न वारियर्सले प्रतिस्पर्धा गर्नेछन्।
नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। रूपन्देहीको देवदह नगरपालिकाले देवदह क्षेत्रभित्र विद्युतीय सामग्री अर्थात् रेकर्डेड गीत बजाएर देउसी भैलो खेल्न नपाउने, उक्त निर्णयलाई व्यवस्था गर्ने, अपहेलना गर्ने, यसको विरुद्धमा लाग्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी। चिकित्सा शिक्षा सङ्घर्ष समितिद्वारा नेसनल मेडिकल कलेज वीरगञ्जमा शान्तिपूर्ण आन्दोलन। सङ्घर्षमा उत्रिएका विद्यार्थीमाथि दुर्व्यवहार, कुटपिट र हातपात भएको भन्दै घटनाको निन्दा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले विभेदका पर्खालहरू द्रुत गतिमा भत्किँदै गएको भनाई, महिलाहरूमाथिको सामाजिक, आर्थिक, धार्मिक एवं सांस्कृतिक विभेदहरू कम हुँदै गएको जिकिर। र नेपाली क्रिकेटर पारस खड्का यस सिजनको T10 लिगका लागि आबुधाबीमा आबद्ध। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।